म सोमबान तावा। आज चैत 20 गते म चाहिँ सेक्युरिटिजमा जाँदैछु। दमकमा रहेको ब्रोकर नम्बर 36 सेक्युरिटिजमा जाँदैछु। हाम्रो ताप्लेजुङको छुना अस्मिता छुनाले चाहिँ ब्रोकर आईडी बनाउनु पर्ने बेला भयो। उहाँलाई अस्ति डकुमेन्टहरू सबै फिल गरेर पठाएको थिएँ, अनि उहाँले साइन गरेर पठाएर यो पठाउनु भएको छ। यो चाहिँ च्याट्ट लगेर बुझाउनु पर्नेछ। पहिला म ताप्लेजुङ हुँदा चाहिँ उहाँलाई ब्रोकर नम्बर 21 मिदास सेक्युरिटिजको ब्रोकर आईडी बनाएको थियौँ। अब त्यो दमक टाढा भएकोले गर्दा, काठमाडौँ टाढा भएकोले गर्दा चाहिँ त्यो सेक्युरिटिजमा अलिकति समस्या हुने भएकोले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ छुनालाई सिफ्ट गर्नुहोस्, अब ब्रोकर सिफ्ट हुनुहोस् भनेर भनेको छु क्या। त्यो भएर चाहिँ उहाँको फिलहरू सबै डकुमेन्टहरू गरेँ र विनिता छुनाको पनि ब्रोकर आईडी बनाउनुको लागि चाहिँ सबै डकुमेन्टहरू चाहिँ तयार गरेर पठाइदिएर साइनहरू मात्रै गर्नुभएको। त्यो चाहिँ चेलीबेटीलाई अब सहयोग गर्नै पर्ने बेला पनि भएको थियो। अब उहाँहरूले सेयर भएको कुरा पछि पारिहाल्यो भने बेच्ने भनेर चाहिँ त्यो मलाई सहयोग माग्नु भएको थियो, मैले पनि सहयोग गरेको। अब आफूले जानेको कुरा बुझेको कुरा अब अनि त्यो भएर चाहिँ म चाहिँ त्यता जाँदैछु। ल म भरे ब्रोकर अफिसमा गएर फेरि पुनः भिडियो खिच्छु। यो सेक्युरिटिज म छिरिहालेँ।
खोइ के भन्नुभयो? कसलाई दिने कसलाई नदिने, अहिले हामीले बोलाएको जस्तो।
शुक्रबार भएकोले गर्दा चाहिँ आज बजार मार्केट बन्द छ। यसरी सेक्युरिटिजमा चाहिँ आफ्नो डिम्याटहरू खोल्ने, ब्रोकर आइडीहरू बनाउन सक्नुहुनेछ, सेयर कारोबारहरू गर्न सक्नुहुनेछ है त। केही सहयोग पऱ्यो भने मलाई सम्झिनु होला। फाइनली अब चाहिँ हामी सकेर जाँदैछौँ, चाहिँ लाग्यो अफिसतिर। अस्मिता छुना र विनिता छुनाको चाहिँ आज ब्रोकरको डकुमेन्टहरू बुझाइयो। धन्यवाद सबैलाई।